जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा एकजना दाङ जिल्लामा जन्मेर अहिले काठमाडौँमा सङ्घर्ष गरिरहनुभएका एकजना भाइ हुनुहुन्छ, लालबहादुर विशी। उहाँ दृष्टिविहीन हुनुहुन्छ। यहाँ दृष्टिविहीन भाइ लालबहादुर विशीको जीवनमा यो कसरी यस्ता दुःखका कुराहरू भए, कसरी उहाँ एक आफ्नो सङ्घर्षमय जीवन काठमाडौँमा धानिरहनु भएको छ भन्ने बारेमा जयमसी टिभी हेर्दा हेर्दै उहाँको एउटा अन्तर्वार्ता लिँदैछौँ। लालबहादुर विशी सर नमस्ते।
हजुर सर नमस्ते।
अब वास्तवमा तपाईँले आफ्नो परिचय दिनुहोस् त, तपाईँ लालबहादुर विशी को हो?
हजुर नमस्कार, मेरो नाम लालबहादुर विशी, मेरो घर दाङ देउखुरी लालमटियामा पर्छ। म अहिले काठमाडौँ हालै 3 महिना जति भयो काठमाडौँमा आएको। यसै गीतकै सङ्घर्षमा पहिला म सानै हुँदाखेरि स्कुलमा पढ्दाखेरि मेरो आमा बित्नुको कारणले मैले स्कुल पढ्न पाएन। यसै गरी म इन्डिया गएर हरेक ठाउँहरूमा भाँडा माझ्दै, हरेक ठाउँहरूमा यस्ता लेबर कामहरू, इँटाहरू, मसलाहरू बनाउँदै हरेक काम गर्दै आएँ। आउने क्रममा 71 सालमा मेरो विवाह भयो। 71 सालमा विवाह भइसकेपछि फेरि म इन्डियातिर गएँ। इन्डियातिर धाउँदाखेरि अलि त्यस्तो अलि नसक्दो भयो, आँखाले कम देख्न लागेँ। कम देख्न लागिसक्दा सबैभन्दा ठुलो भनेको आँखा नै हो। भोलि बिहान बाहिरको ठाउँमा काम गर्न सकेपछि सबले माया गर्नुहुन्छ, सबले पैसा दिनुहुन्छ। काम गर्न नसकेपछि अलि घृणा पैदा हुँदो रहेछ। अनि त्यस कारणले गर्दा म नेपाल आएँ। नेपाल आएर यसै गीत क्षेत्रमै लागेँ। गीत क्षेत्रमा लाग्दै आउने क्रममा मेरो एउटा बजारमा एउटा नयाँ एल्बम पनि आएको छ, लालबहादुर विशी न्यू लोकसङ्घ मर्न बेसलायो भन्ने गीत भर्खरै बजारमा आएको छ। सबैजना सुन्ने साथीहरूले सबैले हेरिदिनु होला पनि भन्न चाहन्छु। र मेरो वास्तविक कहानी भनेको के हो भन्दाखेरि मलाई गायक बन्ने सानैदेखि नै धोको हो, तर आर्थिकले गर्दाखेरि म अगाडि बढ्न पाएन। तर अहिले कसरी कसरी भए पनि रोडहरूमा गीत गाएर भए पनि जसरी भए पनि एउटा सङ्घर्ष गरेर एउटा गीत निकाल्नसम्म पुगेँ। यहाँसम्म चाहिँ यति नै कहानी।
अनि तपाईँले भन्नुभयो कि तपाईँ इन्डिया जाँदाखेरि तपाईँको आँखा कमजोर भएको कि पहिलेदेखि तपाईँको आँखा कमजोर थियो?
काम कमजोर मेरो आँखा पहिले नै थियो, तर योभन्दा बढी भिजन थियो मेरो, कमसेकम 80 भिजन जति आँखाको थियो ज्योति,
अहिले त्यो सबै हरायो?
सबै हरायो अहिले।
अहिले तपाईँ कति देख्नुहुन्छ, के देख्नुहुन्छ?
घाममा देख्छु, घाममा अलिअलि देख्छु, लगभग 10 मिटर जति देख्छु, त्योभन्दा अगाडि देख्न सक्दैन।
ए, अनि तपाईँ अब भनौँ न अहिले काठमाडौँमा हुनुहुन्छ। यहाँ काठमाडौँमा त धेरै पढे लेखेका मान्छेदेखि विभिन्न मान्छेलाई सङ्घर्ष गर्न गाह्रो छ होइन?
हजुर,
तपाईँ दृष्टिविहीन हुनुहुन्छ, त्यस्तो पढ्नु भएको छ त केही?
7 क्लाससम्म पढेको छु।
7 क्लास पढेको एउटा नवगायकलाई कति सङ्घर्ष गरिराख्नु भएको छ त?
सङ्घर्ष त अब गरिराखेको छु, अब कहिले रेडियोतिर मिडियातिर धाइराखेको छु, धेरैलाई फोन गर्छु होइन, म यस्तो दृष्टिविहीन हो, मेरो यस्तो गीत बजाइदिनु पर्यो सर म्याडम भन्छु। तर कतिले बजाइ पनि राख्नु भएको छ, अब कतिले बजाइदिनु पनि भएको छैन। त्यस्तै।
तपाईँले भन्नुभयो कि मर्न बेस भन्ने एउटा एल्बमै निकाले, गीत निकाले होइन?
हजुर,
त्यो गीतको केही कुरा भन्न सक्नुहुन्छ हाम्रो जयमसी टिभी मार्फत?
अब त्यो गीत कसरी निकालेँ भन्दा अब एक दिन म बेसरी नै बिरामी परेको थिएँ यही काठमाडौँमा, यही मेरै कोठामा, हजुरले देखिसक्नु भएको कोठा होइन। त्यसमा म एक दिन बेसरी बिरामी भएँ। बेसरी बिरामी भएर अनि हजुरको एउटा जौलो पकाउन नसक्ने लायक भएँ होइन। त्यस बेला मलाई पानी दिने कोही पनि भएन। पानी दिने कोही पनि नहुँदाखेरि अब मेरो साथीहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरू अहिले घर जानुभएको छ। उहाँले अब उहाँ पनि अब नदेख्ने दृष्टिविहीन नै हुनुहुन्छ, तर उहाँले एउटा पानी दिन नसक्ने स्थिति आयो होइन। अब बाहिरको मान्छेलाई अब कसरी बोलाउने, अब नदेख्ने मान्छे अलि अप्ठ्यारै पऱ्यो। अनि त्यस विषयमा मैले यो गीत कसरी बनाएँ भन्दाखेरि अब मर्न बेस लाग्यो, यसो गुनगुना सक्छु।
यसको स्वर गुनगुनाउन सकिन्छ? गुनगुनाइदिनुहोस् न, गुनगुनाउन सके जति सक्यो भने सबै है।
हस् हजुर। माया दिए अर्कैलाई अनमायो, अर्कैलाई अनमायो, मै दुखीलाई रोइने बनायो, हिँड्दा हिँड्दा ठेस लाग्यो, सधैँभरि रोइनु भन्दा त मर्न मर्न बेस लाग्यो, अर्कैलाई अनमायो, अर्कैलाई अनमायो, मै दुखीलाई रोइने बनायो, हिँड्दा हिँड्दा ठेस लाग्यो, सधैँभरि रोइनु भन्दा त मर्न मर्न बेस लाग्यो, सधैँभरि रोइनु भन्दा त मर्न मर्न बेस लाग्यो। हजुर, यो गीत हो मेरो।
भनेपछि तपाईँले आफ्नो गीत लोकगीत मार्फत भन्दै हुनुहुन्छ मर्न बेस लाग्यो, तपाईँलाई बाँच्ने मन छैन के हो भनिदिनुहोस् त कुरा।
हजुर, होइन, बाँच्ने मन भन्दाखेरि बाँच्ने मन त छ, बाँच्ने मन त अब एउटा कमिलालाई समेत लिएर हरेक चिजहरूलाई बाँच्ने मन हुन्छ होइन, तर एउटा त्यस्तै समग्रमा।
पीडा परेको कारण तपाईँलाई मर्न बेस हुन्थ्यो भनेको हो होइन त?
हजुर हजुर हजुर
अनि अब तपाईँको स्वर धेरै राम्रो रहेछ होइन, तपाईँले यस्तो मौका पायो भने तपाईँका गीतहरू भाइरल हुन सक्छन्।
हजुर हजुर
तर यो तपाईँले के तालिम गर्नुभएको थियो कि त्यत्तिकै त्यो गिफ्टेड हो, गड गिफ्टेड हो?
हजुर, तालिम गरेन, गिफ्टै भन्दा हुन्छ, मैले कुनै पनि तालिम गरेको छैन त्यस्तो। हजुर,
भनेपछि अहिले तपाईँको यो मर्न बेस हुन्थ्यो भन्ने गीत मात्र छ कि आफूले रचना गरेको अरू गीत पनि छ?
एउटा छ अर्को यो।
ल सुनाइदिनुहोस् त हाम्रा आम दर्शकहरू जो जयमसी टिभीलाई संसारका कुना कन्दरबाट हेरिराखेका छन् उनीहरूलाई सुन्ने गरी अर्को गीत पनि भनिदिनुहोस् त, तपाईँको पुरै जाओस् त।
हस्, एकछिन सर, के हो है अलिकति मायालुले के देख्यौ के देख्यौ के देख्यौ के देख्यौ, सम्झनाको पानामा नाम लेख्यौ।
हजुर,
सर, यो अलि ढोको लगा माया छ भने मन चोखो, कति राम्रो बुनेको डोको लगा माया छ भने ज्यान चोखो। अनि यो लयमा मैले चाहिँ एरेन्ज गरेँ।
भनेपछि यसरी तपाईँले गाउन सक्नुहुँदो रहेछ है।
हजुर,
अनि अब भनौँ न, तपाईँले अहिले काठमाडौँमा आफ्नो दिन गुजारा कसरी चलाइराख्नु भएको छ त?
अहिले गुजारा कस्तो यस्तै गीत गाउने नै हो सर, आकाशे फुलहरूमा।
विभिन्न ठाउँमा गएर गीत गाउने, अनि यहाँ मानिसहरूले कसैले 5 रुपियाँ, कसैले 50 रुपियाँ, कसैले 10 रुपियाँ दिन्छन्, जसबाट तपाईँको दैनिकी गुजारा चलिरहेको छ है।
हजुर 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 हजुर
अब तपाईँ जस्तो जो दृष्टिविहीन हुनुहुन्छ, तपाईँसँग प्रतिभा छ होइन, तपाईँ जस्तो मान्छेलाई राज्यले केही सहायता गरेको छ
हजुर, राज्यले सहायता भन्दा त्यही महिनाको 600 हो, त्यही पनि धेरै।
दृष्टिविहीन भत्ता?
हजुर, दृष्टिविहीन भत्ता महिनाको 600, 4 महिनाको 2400 आउँछ। त्यही पनि मेरो धेरै भएको छैन, अहिले तिनचोटि आइसक्यो, त्यति तिनचोटिभन्दा पहिला छैन।
ए भनेपछि तपाईँलाई राज्यले दृष्टिविहीन भत्ता 600 महिनाको दिएको छ, त्यसबाट के पुग्छ तपाईँलाई?
हजुर, त्यसबाट केही पनि पुगेको छैन, त्यसबाट के पुग्नु र अब एउटा भन्दाखेरि अब यही गीत गाएरै पुगिरहेछ, यही गीतले गरे उसले अब सरकार राज्यको राज्यस्वरले त अब अहिले के काम छ, किनकि एक कप चिया खान पनि पुग्दैन एक दिनको, यस्तो हिसाब गरौँ दिनको 20 रुपियाँ कमाउँछ।
अब हाम्रो यो जयमसी टिभीलाई देश विदेशबाट हेरिरहनुभएका थुप्रै नेपाली दाजुभाइ छन् होइन, उहाँहरूले तपाईँलाई के सहायता गर्दै हुन्थ्यो भन्ने लाग्छ त?
हजुर, मलाई सहायता भन्दा पनि अब कस्तो भनेपछि अब जस्तो मेरो गीतहरू भर्खर बजारमा आउँदैछन्, अब भर्खर नवप्रतिभा म होइन, सबैभन्दा मेरो गीत हेरिदिनु होला, मेरो गीत माया गरिदिनु होला। र
तपाईँको गीत कहाँ राखेको छ त? युट्युबमा छ?
छ, युट्युबमै छ, मेरो च्यानल छैन, यो सञ्जय सिरपाली।
तपाईँको च्यानल छ? कसको च्यानलमा राख्नु भएको छ ल भन्नु त? सञ्जय श्रीपालीको च्यानलमा छ?
हजुर,
नामै सञ्जय श्रीपाली हो?
च्यानल, युट्युब च्यानल उहाँको नाममा छ। मेरो गीत चाहिँ क्यापिटलमा लालबहादुर बिसी न्यू लोकसङ्घ मर्न बेसलायो भनेपछि युट्युबमा पाइहाल्नुहुन्छ सर्च गरेपछि।
भनेपछि तपाईँको मन न बेस लाग्यो भन्ने गीत गाउनुभयो होइन।
हजुर
साथसाथै अब यहाँ त तपाईँले अर्काको गीत पनि गाउनुहुन्छ होइन, अर्काले गाएका गीतमध्ये सबैभन्दा तपाईँलाई बेस्ट लागेको गीत जुन गीत तपाईँ हाम्रा दर्शकलाई सुनाउन चाहनुहुन्छ त्यो के छ?
हजुर, त्यो सुनाउन चाहने छन् गीतहरू।
कुन गीत छ भन्नु त बेस्ट तपाईँले सुनाउन चाहेको?
बेस्ट भन्नाले मलाई अब सबै सबै उस्तै उस्तै लाग्छ होइन, किनकि अब हजुर हस्, म सुनाइन्छु एउटा गीत।
एउटा गीत सुनाइदिनु नि तपाईँ।
लागे मलाई अर्कैको छाया, अर्कैको छाया, पापी रहेछ सानो नभन्नु निर्माया, तिम्रै मान्छे हुने मन थियो, धोका दियो सानो नभन्नु मायाले, बाध्यताले यस्तै गरिदियो।
यो कसको गीत हो त?
यो राजु परियार दाईको गीत हो।
ए, राजु परियारको गीत तपाईँले मजाले गाउनु हुँदो रहेछ होइन त?
हजुर हजुर
अब अन्तमा तपाईँले होइन यस्तो दुःख सुख गरेर आफ्नो गुजारा चलाइराख्नु भएको छ होइन, हामी तपाईँलाई तपाईँको राम्रो गुजारा होस्, तपाईँको राम्रो उन्नति होस् भनेर चाहन्छौँ।
हजुर।
र तपाईँले आफ्नो जीवनमा केही सफलता पाउनु भएको छ?
सफलता चाहिँ अहिले कुनै पनि त्यस्तो छैन सर,
अहिलेसम्म त्यस्तो सफलता हात पारेको छैन है?
परेको छैन सर।
सफलता हात पार्ने दौडमा हुनुहुन्छ?
हजुर।
ल हुन्छ, तपाईँको जीवन सफल होस्, जुन कुरामा तपाईँ सक्सेस हुन खोजिराख्नु भएको छ त्यसमा सफल हुनुभएको होस् भनेर हामी तपाईँलाई विशेष अग्रिम शुभकामना दिन चाहन्छौँ। अन्तमा तपाईँले भन्ने मन लागेको केही कुरा छुट्यो?
नै सर, छुटेको छैन, त्यति नै हो मेरो कुराहरू।
ल हुन्छ, तपाईँको एकदमै राम्रो स्वर रहेछ। आदरणीय दर्शक महानुभाव, हाम्रो बिचमा अहिले हुनुहुन्छ नवगायक लालबहादुर विशी, जो दाङबाट हुनुहुन्छ। उहाँ दृष्टिविहीन हुनुहुन्छ। उहाँको मन न बेस लाग्यो भन्ने एउटा लोकगीत पनि युट्युबमा रहेछ, तपाईँहरूले हेरिदिनुहोस्, उहाँलाई कमेन्ट गरिदिनुहोस्। साथसाथै तपाईँहरू केही उहाँलाई आर्थिक सहायता गर्न चाहनुहुन्छ भने म उहाँको मोबाइल नम्बर यहाँ जयमसी टिभीको तल राख्नेछु, उहाँलाई सिधै कन्ट्याक्ट गरेर सहायता गर्नुहोस् भनेर हामी विशेष अनुरोध गर्न चाहन्छौँ। धन्यवाद लालबहादुर सर, नमस्ते।
हजुर नमस्ते।